अरूलाई ट्राफिक नियम सिकाउने हाम्रो मामाले आज आफै साइडलाई लिभाइ बोलाइराख्नु भएको छ कि है। साइडलाई हेर न हेर न हेर न हेर न, यस्तो छ हाम्रो नेपाल पुलिसको अवस्था। सो गाइज म चाहिँ गुम्बा आइसकेँ। अब यहाँबाट सोध्छु म चाहिँ व्हाइट हाउस जाने बाटो कुन हो भनेर। गुम्बा जाने बाटो
व्हाइट गुम्बा जानलाई ऊ त्यहाँबाट जानु, यता अगाडिबाट चप्पल कारखाना छ
त्यो जुन यस्तो राउन्डिङ छ नि त्यहाँनिर।
ऊ यहाँनिर क्या, ऊ यो अगाडिको एउटा तपाईँ अगाडि जानु एउटा चोक आउँछ, त्यहाँबाट राइट लगाएर जानु,
हजुर, यताबाट के चाहिँ लेफ्ट हान्ने कि यता राइट हान्ने?
त्यहाँबाट सिधै जानु।
हजुर
त्यहाँबाट गयो भने तपाईँ खास त जाने सीता पाइलादेखि हो व्हाइट गुम्बा जानलाई।
हजुर, अँ अँ
त्यो बाटो पनि गयो भने पारी ट्याक्क तपाईँ त्यो बाटो जानु, अगाडिको टर्निङबाट सिधै जानु, त्यो बाटो सिधै जानु।
ए ल हस्, thank you.
अगाडि गएपछि सोध्नु होला, त्यहाँ एकदम टर्निङ छ, त्यहाँबाट फेरि यस्तो टर्न लिएर माथि जानु।
हजुर, म त सोचेँ यहाँबाट जान्छु होला नि त अगाडि आएको।
यहाँबाट त सिङ्गल ट्रेन हुन्छ।
ए ल हस् त। सो गाइज माथि जाने भिड लास्टै भएर म चाहिँ फर्किहालेँ होइन। अब यहाँबाट अर्को बाटो भएर जानुपर्नेछ। यो बाटो चाहिँ लास्टै जाम, धेरै जाम रहेछ, लास्टै नसकिने भएकाले गर्दा फेरि अर्को बाटो जाने भनेर आएको। अर्को बाटो कस्तो छ हेरौँ है। गाइज अर्को बाटो आयो है गुम्बा जानको लागि। त्यहाँ जान अघि जान लागेको बाटोमा चाहिँ लास्टै भिडभाड रहेछ कि, त्यहीँ नै 2-4 घन्टा लाग्ने भयो होइन। अनि आउने जाने चाहिँ 7-8 घन्टा लाग्यो भने त सकियो नि, अनि घुम्न जानु परेन होइन। त्यो भएर चाहिँ म यो अर्को बाटो आइरहेको छु। अब यहाँबाट जान्छु। यो बाटो कस्तो छ है तपाईँहरूलाई देखाउने छु बिचबिचमा। भर्खरै मकैको सिजन, मकै लगाउनु भएको रहेछ यतातिर चाहिँ होइन। ठ्याक्कै यहाँनिर सल्लाहको बोटहरू देख्न सक्नुहुन्छ, मस्त छ। आजको मौसम पनि एकदम सफा छ। सफा भन्नाले अब अलिकति बादल लागेर अलिकति चिसो चिसो टाइपको छ होइन, हिँड्नलाई मजा आइरहेको छ। बाइक चाहिँ मैले तल राखिदिएँ, उहाँ अङ्कल र आन्टीसँगै आएको हामी बाइक तल राखेर उहाँ पनि माथि व्हाइट गुम्बामा जानुको लागि आउनु भएको रहेछ। मलाई चाहिँ आजभोलि बाइकमा भन्दा नि हिँड्न मजा आउँछ क्या, त्यो भएर चाहिँ हामीले चाहिँ तल राखेर आएको। गाह्रै छ,
पहिरो गरे जस्तो भएको भाइ, पहिरो गरे जस्तो भएको।
फराकिलो बनाएको होला बाटो।
हो, यो त राम्रै रहेछ नि ढलान, यहाँ माथि माटो कसरी आयो भने नि। ए म त यताबाट आएँ क्या।
यहाँ चाहिँ बाटो अलिकति फराकिलो बनाउँदै रहेछ। अब नजिकै छ होला है अङ्कल?
अब आयो होला, अब सम्म आइसक्यो।
आइसक्यो, अब
भाइ ब्लग बनाउने गरेको छ।
स्टार्ट गरिरहेको छु अङ्कल।
ए ठिक छ ठिक छ।
आफ्नो हिँड्ने।
म पनि एउटा के त्यो एउटा भाइको भ्लग हेरेर आएको।
ए ठिक छ ठिक छ।
आज नि फेरि 13 गतेसम्म मात्र खुल्छ भन्यो उसले। जाउँ नि त अब एकचोटि, अनि यसो घुम्दै घुम्दै भनेर आएको। यस्तो यो बाटो मात्रै देखायो क्या उसले पुग्ने बेलामा।
अँ पिच मात्र देखायो नि त, त्यो भएर।
यो मात्रै देखायो, अनि यो देखाउँदा त राम्रो छ नि होइन।
हजुर अँ व्हाइट गुम्बा आयो होइन, यो चाहिँ व्हाइट गुम्बा हो। अब व्हाइट गुम्बा जानुभन्दा अगाडि म तपाईँहरूलाई यहाँ देखाउँछु कति वर्ष भइसक्यो मैले यो मकै नदेखेको होइन। मकैको बोट चाहिँ यस्तो छ हेर्ने अरे, ठ्याक्कै गाउँघरको जस्तै आफूले उब्जाएको जस्तै मकैको याद आयो यार साँच्ची। यो बिरालो देख्दाखेरि ठ्याक्कै आफ्नो घरको याद आयो मलाई चाहिँ।
गाह्रो छ, गाह्रो छ नचिनेको ठाउँमा आएर होइन, कता हो कता मान्छेलाई सोध्दै हिँड्नुपर्ने हुन्छ होइन। अनि उहाँबाटै के अरे सोम्बुबाट नै सोध्दै आएको, अहिलेसम्म सोधिरहनु परिरहेको छ। अब सायद यही नै होला जस्तो लागिरहेको छ मलाई व्हाइट गुम्बा जाने बाटो। म जाँदैछु र भिडियो सबै अन्तिमसम्म हेरिदिनु होला र भिडियो हेरेर चाहिँ मलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है प्लिज गाइज। म तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु तपाईँहरूको साथ। यो बाटो नै रहेनछ है, अझै अगाडि जानु पर्दो रहेछ, अझै म चाहिँ अगाडि जानुपर्ने हुन्छ। कुन बाटो हो, कुन बाटो हो दाइ? भित्र जाने बाटो यही हो, गेट यही हो, तल बाटो हो भन्नु भने टाइमै छैन त हो, 30 मिनट मात्रै छ। सो फाइनल्ली गाइज म चाहिँ गुम्बाको नजिकै आइसकेको छु है। भिडियो अन्तिमसम्म हेरिदिनु होला, यहाँको विभिन्न ठाउँहरू देखाउने छु तपाईँहरूलाई। White गुम्बा फाइनल्ली। बाइक पार्किङ यहाँ रहेछ है, मैले चाहिँ बाइक नलिएर आएँ। यस्तो पो त अनि ठाउँ भनेको जति हेरे पनि हेरिरहनु लाग्ने टाइपको रहेछ यो ठाउँ चाहिँ। ओह नाइस डेकोरेसन, डेकोरेसन चाहिँ राम्रो छ है।
नाइस, त्यति राम्रो थुङ्गा रहेछ। के को बोट हो मलाई त थाहा भएन, हजुरहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला है। सो गाइज फाइनली यही गुम्बामा आएको छु है, म व्हाइट गुम्बामा आएको छु। यो पछाडि देख्न सक्नुहुन्छ तपाईँले सबै व्हाइट गुम्बाको सिनहरू हो है। अनि what a nice place. यो चाहिँ पछाडिको भाग हो, पछाडिको साइड आइरहेको छु म चाहिँ होइन। अगाडिको साइडबाट पनि तपाईँहरूलाई देखाउने छु। ओ सरी सरी सरी, आमामा भिड त कुरै छोडिदिनु, लास्टै भिड हुँदो रहेछ यहाँ, राम्रोसँग सास पनि फेर्न सकिँदो रहेछ कि। पछाडिको यो डेकोरेसन छ नि, यो डेकोरेसन एकदम बब्बाल छ के, बब्बालको छ नि यो डेकोरेसन चाहिँ, मलाई एकदम राम्रो मन पर्यो। Wow, what a nice. यो चाहिँ के हो मलाई चाहिँ ठ्याक्कै थाहा भएन होइन। फोटो खिच्न लायक ठाउँहरू पनि रहेछ यहाँ टन्नै होइन, सबैजनाले फोटो खिचिरहेको छ यहाँ चाहिँ। यो पछाडिको यो छ भाग होइन, एकदम राम्रो। यहाँ चाहिँ सबैजनाले फोटो खिच्नुहुन्छ यहाँ चाहिँ। जतिको गाडीहरूको भिडभाड थियो त्योभन्दा नि बढी यहाँ मान्छेहरूको भिडभाड भइरहेछ कि, साँच्ची भनेको। यो पछाडिको भाग यो पानी बग्दो रहेछ होइन। यो चाहिँ सबै टिकटकमा हेरेर आएको म चाहिँ टिकटकमा होइन, अनि अहिले चाहिँ आफू चाहिँ यहाँ प्रत्यक्ष आएको छु। देख्नु सक्नुहुन्छ तपाईँहरूले यो what a nice place.
जा चुप चुप चुप।
पछाडिको त्यो छ नि भ्यू, के साह्रो खतरा छ के। यहाँ आउँदाखेरि जति भिडभाड थियो, गाडीहरूको जाम थियो, त्योभन्दा नि यहाँ बढी यहाँ मान्छेहरूको जाम छ है। एकदम ठुलो क्षेत्रफलमा बनेको रहेछ, यहाँ हिँड्न नि एकदम गाह्रो भइरहेछ।
ठेले क्या आमालाई कहाँ एक ठाउँमा यसो यता।
यहाँ फोटो खिच्ने हुन्थ्यो, यहाँ सबैजना मान्छेहरू छ है। यति राम्रो छ नि यहाँ।
म फेरि घुम्दै घुम्दै ती ठाउँमा आएँ के हो, यस्तो हुन्छ कि थाहा नपायो भने चाहिँ होइन। म चाहिँ यही ठाउँबाट गएको थिएँ अघि, अनि घुमेर फेरि यही ठाउँमा आउनु पुगेछु कि ठ्याक्कै नै थाहा नै भएन है। सो गाइज अब चाहिँ 2 बजिसक्यो। अब 2 बजेको टाइममा आज बन्द हुन्छ भन्ने यहाँ त जानकारी पाएको थिएँ होइन। मान्छेहरूको भिडभाड भएको कारणले गर्दा आज 2 बजे बन्द हुन्छ। त्यही भएर सबैजनालाई सेक्युरिटी गार्डहरूले निकालिरहेको छ होइन। सबैजनाले भिडियो हेरिसकेपछि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है। अब चाहिँ म यहाँबाट बाहिर निस्किनु पर्ने हुन्छ। सो गाइज सबैजनाले माया गरिदिनु होला। सो गाइज गुम्बा चाहिँ अब बन्द हुने टाइम भइसक्यो होइन, बन्द भइसक्यो। सेक्युरिटीले चाहिँ सबैजनालाई लखटिरहेको छ। सरी, अब म चाहिँ यहाँबाट गेटबाट बाहिर निस्किँदैछु। आजको भिडियो यहीँसम्मलाई, सबैजनाले हेरेर माया गरिदिनु होला।